दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एकाएक गृहमन्त्री सुदन गुरुङले उठाए कडा कदम। यी नेताहरूको घरमा छापा मार्ने तयारीमा सुदन गुरुङ, सबैको एक एक भ्रष्टाचारको पैसा निकाल्ने गरी तयारी गर्दै। दासढुङ्गा र घुमाउनेमा सडक दुर्घटना, 25 जना घाइते। मार्चमा 1,20,000 पर्यटकको आगमन भएको जिकिर। महेश बस्नेतलाई उच्च अदालतबाट राहत, मुद्दा उल्ट्याउने रिट खारेज। सरकारको गुप्तचरी योजना भूरान्तिक चलखेलदेखि साइबर इन्टेलिजेन्सीसम्म काङ्ग्रेसलाई सिद्ध्याउने योजना अनुसार नै सबै प्रयोग भए, शेखर कोइरालाको आरोप। गगनसँग सहमति गर्न सकिन्छ तर झुकेर होइन, शेखर कोइरालाको जिकिर। एमाले दलको नेताबारे योगेशको टिप्पणी, सांसदहरूलाई दबावमा राखेर जे गरियो त्यो राम्रो भएन, अझ उदमती लाग्छ। रुग्ण आयोजना पुनरावलोकन गर्न समिति गठन। प्रधानमन्त्री समक्ष सांसद झाले भने भ्रष्टाचार नियन्त्रण गर्न गठन भएका सबै समितिहरू विघटन गरौँ। संसदको पहिलो बैठकमा दलहरूको तयारी के छ, यसको पुरा जानकारी। भोलि बस्दैछ संसदको बैठक। विपदको तयारीमा सरकार, 2 हेलिकप्टर स्ट्यान्डबाई राख्न गृहमन्त्रीको कडा निर्देशन। बुद्धको प्रतिमा सहितको पार्क उद्घाटन। गृहमन्त्री सुदन गुरुङद्वारा मन्त्रालयमा नागरिकको गुनासो सुन्ने पहल। सभामुखको निर्वाचन फागुन 22मा हुने, 20 गते मनोनयन दर्ता कार्यक्रम। एमाले सचिव महेश बस्नेत विरुद्धको रिट खारेज। म्याद बुझेर काठमाडौँ फर्के राजसपा सभापति रवि लामिछाने। प्रधानमन्त्री शाहले भने मधेसको प्रशासनिक समस्या हल गर्न मुख्य सचिवलाई म निर्देशन दिन्छु। प्रधानमन्त्रीसँग मधेसका सांसद के के विषयमा भयो त छलफल। बादलको तर्क, जनमतको हिसाबले राजसपा अल्पमतमा छ। चितवनको दासढुङ्गामा राखिरहेको तेल ट्याङ्करमा बस ठोकिँदा 13 जना घाइते। मन्त्री सुदन गुरुङले सर्वसाधारणका गुनासा मन्त्रालयमै सुन्ने यसरी गराउँदैछन् तयारी। प्री मनसुनको महिना औसतभन्दा बढी वर्षा। र 16 वर्षपछि फेरि चर्चामा गौर घटना, रवि लामिछाने र महन्त ठाकुरबीच के के भयो त कुराकानी। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले आम सर्वसाधारणका समस्या र गुनासा प्रत्यक्ष रूपमा सुन्ने नयाँ अभियानको थालनी गर्नुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर नागरिकका पीर मर्का सुन्दै उहाँले सेवा प्रवाहलाई जनमैत्री बनाउने प्रतिबद्धता जनाउनु भएको छ। विशेष गरी मोसफल र दुर्गम गाउँहरूबाट राजधानी आएका सर्वसाधारणले आफ्ना समस्या सिधै गृहमन्त्री समक्ष राख्न पाएका थिए। सो अवसरमा मन्त्री गुरुङले नागरिकका समस्यालाई टिपोट गर्दै तत्काल समाधान हुन सक्ने विषयमा सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। न्याय पाउन कठिन भएको गुनासो गरेका थिए। छलफलको क्रममा अधिकांश सर्वसाधारणले न्याय प्राप्तिको प्रक्रिया अझै झन्झटिलो र पहुँचवालाको नियन्त्रणमा रहेको गुनासो गरेका छन्। उनीहरूले शक्ति र राजनीतिक पहुँच नहुँदा सानातिना मुद्दामा पनि लामो समय अन्याय सहेर बस्नुपर्ने बाध्यता रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सहभागी नागरिकहरूले गृहमन्त्रीले प्रत्यक्ष भेट दिएर आफ्ना कुरा राख्न दिएकोमा खुसी व्यक्त गरे। भेटको क्रममा एक सर्वसाधारणले आफ्नो अनुभव सुनाउँदै भन्नुभयो, धेरै गृहमन्त्रीहरू फेरिए तर हामी जस्ता निमुखा जनताको कुरा सुन्ने समय दिने मन्त्री पाउन सकेका थिएनौँ। सिंहदरबार छिर्ने गाह्रो हुने अवस्थामा गृहमन्त्री आफैले हाम्रा कुरा सुनिदिनुभयो, आभारी छौँ, उनले बताएका। त्यस्तै नागरिकका कुरा सुनिसकेपछि गृहमन्त्री गुरुङले जनताका गुनासाहरू आफूले गम्भीरतापूर्वक लिएको बताएका थिए। उहाँले राज्यको उपस्थितिमा सबै नागरिकका लागि समान हुनुपर्नेमा जोड दिँदै अन्यायमा परेका कसैले पनि पहुँच नभएका कारणले न्यायबाट वञ्चित हुन पर्ने छैन। राज्यको सेवा र न्यायको पहुँचलाई गाउँ गाउँसम्म पुर्याउने मन्त्रालयको आवश्यक कदम चाल्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले डिजाइन अनुसार काङ्ग्रेस सिद्ध्याउने सबै खाले प्रयोग भइरहेको बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बैठकमा नेता कोइरालाले यस्तो बताएका छन्। नेता कोइरालाले संस्थापन पक्षसम्म सहमति गर्न आफूहरू तयार रहे पनि झुकेर भने नजाने बताए। उनले यो भनाई गगन थापा लक्षित गरेका थिए। कोइरालाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, कन्ट्रोल डेमोक्रेसी प्र्याक्टिस हुँदैन, सहमति गर्न सकिन्छ तर झुकेर होइन। काङ्ग्रेसलाई सकाउने डिजाइन अनुसार सबै प्रयोग भए उनले बताएका हुन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी एमाले संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा बादलले चयन गर्ने निर्णय गरेपछि पार्टीभित्र असन्तुष्टि चुलिएको छ। युवा नेता सुवाङ नेङमाङ र धनुकुटाबाट 3 पटक निर्वाचित राजेन्द्र राईको दाबीलाई व्यवस्था गर्दै गरिएको निर्णयप्रति एमाले कार्यकर्ता, समर्थक र सर्वसाधारणमा समेत आक्रोश देखिएको छ। यही विषयमा एमाले उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि व्यक्त गरेका छन्। उनले पार्टी अहिले गम्भीर चुनौतीको अवस्थामा गुज्रिरहेको उल्लेख गर्दै यस्तो बेला व्यापक पुनर्गठन र एकता मार्फत जनविश्वास पुनर्स्थापित गर्नुपर्ने बताएका छन्। भट्टराईले निर्वाचनपछि पार्टीलाई धक्का लागेको र नेतृत्वप्रति जनगुनासो बढेको र समग्र आन्दोलन प्रतिकूल अवस्थाबाट गुज्रिरहेको उल्लेख गरेका छन्। यस्तो अवस्थामा संसदीय दलको नेता चयन गर्ने प्रक्रियाले पार्टी पंक्तिलाई थप चिन्तित बनाएको उनको भनाइ रहेको छ। उनले केही समय लिएर नेतृत्व र संसदहरूबीच छलफल मार्फत सहमति कायम गर्नुपर्नेमा हतारमा संसदहरूलाई दबावमा राखेर प्रक्रिया अगाडि बढाइएको आरोप समेत लगाएका छन्। एमालेभित्र बढ्दो असन्तुष्टिले आगामी दिनमा पार्टी एकता र आन्तरिक राजनीतिमा थप प्रभाव पार्ने संकेत देखिएको बताएका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले मध्य प्रदेशबाट निर्वाचित सांसदहरूसँग क्षेत्रगत तथा प्रदेशगत समस्या बारेमा छलफल गरेका छन्। बुधबार स्वास्थ्य, शिक्षा, पूर्वाधार, कृषि, सिँचाइ, भौतिक पूर्वाधार निर्माणको काममा देखिएको समस्या र समाधानको उपायसहित प्रधानमन्त्री शाहले सांसदहरूसँग ब्रिफिङ लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताएका छन्। अहिले नै गर्न सकिने, गरिहाल्नु पर्ने कुरा के के छन् भन्ने कुरामा मध्य प्रदेशबाट निर्वाचित सांसदहरू उपस्थित थियौँ। शिक्षा, स्वास्थ्य, पूर्वाधार र त्यहाँको कृषि, सिँचाइ एवं भौतिक विकासको निर्माणको कार्यको बारेमा छलफल भयो उनले भनेका छन्। उनका अनुसार छलफलमा मध्य प्रदेशका सांसदहरूले सेवा प्रवाहमा देखिएको अवरोध, विकास निर्माणमा ढिलाइ लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। सांसद झाले रेडक्रसको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार नियन्त्रण गर्न दलीय आधारमा गठन भएका सबै रेडक्रस समितिहरू विघटन गरी नयाँ संरचना बनाउनु पर्ने धारणा राखेका छन्। विभिन्न जिल्ला मुद्दा दर्ता र आनाकानी गर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्न आफूहरूले आग्रह गरेको उनको भनाइ रहेको छ। तत्कालै गरिहाल्नु पर्ने र गर्न सकिने कामहरूको बारेमा अझ धेरै छलफल र ध्यान आकर्षण भयो। तत्काल समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर त्यसमा काम भइराखेको छ। मैले पनि आफ्नो कुरा राखेको उनले भनेका छन्। जवाफमा प्रधानमन्त्री शाहले रेडक्रसको नाममा भइरहेको भ्रष्टाचार रोक्न मुख्य सचिव तथा प्रमुख जिल्ला अधिकारीलाई तत्काल निर्देशन दिने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। रेडक्रसको नाममा भइराखेको सङ्गठित भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि दलीय आधारमा गठन भएका सबै रेडक्रस समितिहरू विघटन गरेर नयाँ समिति बनाउनुपर्छ। विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता गर्न नखोज्ने कार्यहरू तत्काल रोक्नुपर्ने भनेर आफ्नो कुरा राखे। मुख्य सचिव एवं प्रमुख जिल्ला अधिकारीलाई यसबारेमा आजै निर्देशन दिन्छु भनेर भन्नुभयो उनले बताएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले विपदमा प्रयोग गर्न दुईवटा हेलिकप्टर तयारी अवस्थामा राखिने बताएका छन्। बुधबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा भएको छलफलमा गृहमन्त्री गुरुङले विपदमा परेका नागरिकको तत्कालै उद्धार गर्न दुईवटा हेलिकप्टर तयारी अवस्थामा राखिने जानकारी दिएका छन्। उनले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले आफ्नो ज्यानको परवाह नगरी नागरिकको उद्धारमा खटिएकोमा धन्यवाद समेत व्यक्त गरेको सशस्त्रका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायक महानिरीक्षक विष्णुप्रसाद भट्टराईले जानकारी दिएका छन्। सो क्रममा गृहमन्त्री गुरुङले आम नागरिकको जीव ज्यानको भन्दा ठुलो पैसा नभएको भन्दै उल्लेख गर्दै आपद विपदमा परेका नागरिकको सेवा सुरक्षा गर्नका लागि नेपाल सरकारका गृह मन्त्रालय लगायत सुरक्षाकर्मीहरू तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरी बल नेपालको कार्यरत सम्पूर्ण सशस्त्र प्रहरीलाई विपद सुरु हुनु पूर्व नै तयारी अवस्थामा रहन निर्देशन दिनुका साथै सशस्त्र प्रहरी बल नेपालको जनशक्ति अब ब्यारेकमा नभएर मैदानमा हुनुपर्ने बताएका छन्। त्यस्तै बिहिबारबाट प्रतिनिधि सभाको बैठक बस्दैछ। 21 फागुनको निर्वाचन पछाडिको पहिलो बैठकलाई शीर्ष नेताहरूले सम्बोधन समेत गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीका अनुसार पहिलो बैठकमा तय भएको कार्यसूची अनुसार नै अगाडि बढ्ने आफूहरूको तयारी रहेको बताइएको छ। पहिलो बैठकको कार्यसूची तय गर्न बुधबार सिंहदरबारमा सर्वदलीय बैठक बसेको थियो। उक्त बैठकले पहिलो बैठकका लागि 5वटा कार्यसूची तय गरेको जनाइएको छ, जसका अनुसार अधिवेशन आह्वान सम्बन्धी सूचना वाचन गरेर सुनाउने, शीर्ष नेताहरूले शुभकामना सम्बोधन गर्ने, सभामुखको निर्वाचन तालिका प्रस्तुत गर्ने, नयाँ नियमावली नजरबन्दमा पुराने अनुसार काम गर्ने, प्रस्तुत प्रस्ताव र 3वटा अध्यादेश टेबल गरिने बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पनि पहिला बैठक कार्यसूची अनुसार चल्ने बताए। पहिलो बैठकमा शीर्ष नेताहरूको सम्बोधन हुन्छ, सभामुखको निर्वाचन तालिका अगाडि बढ्छ, नेता पुनले बताएका छन्। नेकपा एमालेका नेता गुरु बरालले पनि संसदमा आफ्नो कुरा राख्ने बताए। हाम्रो संसदीय दलको नेता मार्फत आफ्नो विचार प्रकट गर्छौं, नेता बरालले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पर्सा जिल्ला अदालतमा निर्धारित कानुनी प्रक्रिया पूरा गरी काठमाडौँ फर्किएका छन्। बुधबार सिमरा हुँदै वीरगञ्ज आएका लामिछानेले पर्सा जिल्ला अदालतमा उपस्थित भई म्याद बुझ्ने कार्य सम्पन्न गरेका हुन्। अदालतमा आवश्यक प्रक्रिया पूरा गरेपछि उनी सोही दिन अपराह्न सुरक्षा व्यवस्थाका बीच काठमाडौँ फर्किएका छन्। अदालत परिसरमा उनको उपस्थितिलाई मध्यनजर गर्दै बिहानदेखि नै कडा सुरक्षा व्यवस्था मिलाइएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली परिचालन गरी सम्भावित भिड व्यवस्थापन गरिएको थियो। लामिछाने अदालत पुग्दा उनका समर्थकहरू पनि आसपास क्षेत्रमा भेला भएका थिए। यसअघि पनि विभिन्न मुद्दाको सन्दर्भमा लामिछाने पटक पटक अदालतमा उपस्थित हुँदै आएका छन्। पछिल्लो पटक उपस्थितिसँगै उनले कानुनी प्रक्रिया अनुसार दायित्व पूरा गरी पुनः काठमाडौँ फर्किएका छन्।
नेकपा एमाले संसदीय दलको नेता रामबहादुर थापा बादलले जनमतको हिसाबले राजसभा सदनमा अल्पमतमा रहेको तर्क गरेका छन्। संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो तर्क गरेका छन्। उनले रहने राजसभाका प्रतिनिधि सभाको अङ्क गणितको दृष्टिकोणले बहुमतमा भए पनि जनमतको हिसाबले ऊ अल्पमतमा छ। राजसभाले 47% अर्थात् झन्डै 51 लाखको चाहन्छन्, उनीहरूको मत पक्षमा मत खसेको छ भने प्रतिपक्षको बाँकी मत खसेको छ। प्रतिपक्षको मत हो त्यो, राजसभा विरुद्धको मत हो, त्यस कारणले प्रतिपक्ष फेरि बहुमतमा छ। उनले जनमतको हिसाबले प्रतिपक्ष बहुमतमा रहेको जिकिर गर्दै संसदीय अङ्कगणितको हिसाबमा किताब मात्रै अल्पमतमा परेको बताएका छन्। एमाले सचिव महेश बस्नेत विरुद्ध बलात्कारको आरोपमा अनुसन्धान गरी कारवाही अगाडि बढाउन माग गर्दै शोभा पाठकले दिएको रिट उच्च अदालत पाटनमा खारेज गरेको छ। न्यायाधीश शोभाकान्त मैनाली र केशव प्रसाद अधिकारीको इजलासले बुधबार उक्त निर्णय सुनाएको छ। पाठकले 2 वर्षअघि बस्नेत विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्, तर पर्याप्त प्रमाण नपुगेको भन्दै सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध पाठकले दिएको रिटमा यसअघि पनि खारेज भएको थियो। पछि पूरक जाहेरी दिँदै पुनः अनुसन्धान र कारवाही माग गरिए पनि सरकारी वकिल कार्यालयले फेरि मुद्दा नचलाउने निर्णय गर्यो। त्यस विरुद्धमा परेको रिट पनि अदालतले खारेज गरेको छ। उच्च अदालतले काठमाडौँ जिल्ला अदालतबाट समेत कारवाही प्रक्रिया अगाडि बढाइरहेको देखिएकाले परामादेश जारी गर्न आवश्यक नदेखिएको ठहर गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीका पछिल्ला गतिविधिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले विभिन्न तहमा योजनाबद्ध रूपमा दबाव सिर्जना भइरहेको टिप्पणी गरेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूह निकटको समूह बैठकमा बोल्दै कोइरालाले पार्टीलाई कमजोर पार्ने प्रयास भइरहेको दावी गरे। उनले संस्थापन पक्षसँग संवाद र सहमतिको आवश्यकता रहेको स्वीकार गरे पनि आत्मसम्मान आघात पुग्ने गरी कुनै प्रक्रिया अगाडि बढ्न नहुने स्पष्ट पारेका छन्। बैठकमा सहभागी नेताहरूका अनुसार उनको अभिव्यक्ति गगन थापा लक्षित रहेको बुझिएको छ। साथै कोइरालाले वर्तमान अभ्यास नियन्त्रित लोकतन्त्रतर्फ उन्मुख भएको भन्दै आलोचना गरेका थिए। उनका अनुसार पार्टीलाई कमजोर बनाउन विभिन्न रणनीतिक प्रयासहरू भइरहेको दावी गरिएको छ।